ल हाइड्रोलिक कहाँ गनायो, कहाँ गनायो, मेरो मेसिनको कहाँ फुट्यो भनेर यसो यताउति हेर्छु, यता अर्को मेसिन चट्टै हेर्छु त ल सिलिन्डर त चिया भएछ यार। ओ हट त्यहाँबाट हट न, सिलिन्डरै प्लित्त फुत्केछ यार।
यो त खुल्लै हुन्छ नि भाँचिएपछि त।
धुलो त के हो के हो, आमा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  मार्छ यार यो धुलोले। सर आइरह। ओहो त्यो आराम चाहिँ ल्वात्तै सुत्छ कि। Hello guys, welcome to my, फेरि आइसक्यो म, welcome to my vlog है। New day new vlog, daily vlog, 1 years vlogging च्यालेन्जमा फेरि आइसक्यो म। एपिसोड 200 भ्लग भनेर के भन्नु होइन, भ्लग चाहिँ आएर चाहिँ डेली आएर चाहिँ डेली नै आएर चाहिँ है गाइस, डेली नै आएर चाहिँ भ्लग। भ्लग चाहिँ डेली नै आयो। 1 इयर्स भ्लगिङ च्यालेन्ज लिएकोदेखि मैले एक दिन पनि छुटाएको छुइनँ है। म आज फ्रेस छु, ज्वरो क्लियर भयो, अलिअलि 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 हो कि हो कि हो कि हो कि छ कि क्या हो ज्वरो भन्ने जस्तो छ, अलिअलि गल्या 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 जस्तो टाइपको पनि छ है, तर चिया भइसक्यो। म चाहिँ ब्रस गरेको गरेको थिएँ, यहीँ पखालेको, क्याम्प नजिक भए पनि मुख पनि यहीँ धोएको यही बानीले है। पानी खाँदैछु है। 1 इयर्स भ्लगिङ च्यालेन्ज पनि 100 कतिवटा कटिसक्यो मैले गनेकै छैन यार, 100वटा त क्रस भइसक्यो अस्ति नै। के हो 1 इयर्स भ्लगिङ च्यालेन्ज लिएको पनि 50% त हुन लागिसकेछ त यार। 50% हुन लागिसक्यो, 50% सब्सक्राइबर पनि छैन यार। कसरी अब के गर्ने त यार? 50% भन्नाले हजारमा 500 सब्सक्राइबर पनि छैन कि मोनिटाइज हुनको लागि। के हुन्छ त अब, के होला त? त्यही भएर फेरि आइसक्यो गाइस म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु है। अब त बानी भएछ यार, बानी नै भएछ कि मोबाइल उठाएर भ्लग बनाइहाल्नु पर्ने बानी होइन। पहिला सुरु सुरुमा चाहिँ के गरी भ्लग बनाऊँ, कसरी भ्लग बनाऊँ, यताउति गरौँ भन्ने हुँदो रहेछ है। अब एक वर्ष भ्लगिङ च्यालेन्ज दिएपछि त म अनि यताउता बनाउँदा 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 है, के गरौँ कसो गरी बनाउने भन्दा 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 अहिले त बानी भएछ क्या भ्लग गर्ने पनि। आफै मोबाइल उठाउने अनि यताउति गर्दा नि भ्लग बनाउने आफै बानी बसिसकेको छ यार। अहिले चाहिँ एडिट गर्नुमा त झ्याउ लाग्ने हो, भ्लग बनाउनु त बानी बसिसकेको छ है। जतिखेर मोबाइल उठाइहाल्छ, जतिखेर उठाइहाल्ने ठिक्क। पहिला सुरु सुरुमा त भ्लग बनाउनु पनि आउँथेन। जय विश्वकर्मा बाबा। सुरु सुरुमा त भ्लग बनाउनु पनि आउँथेन, एडिट गर्नु पनि आउँथेन यार। भ्लग हेऱ्यो 1.5 घन्टा 2 घन्टा 3 घन्टाको भ्लग बनाएको हुन्थ्यो। किन हल्लिएको यस्तो चाहिँ, किन हल्लिएको यस्तो टाइट छ त यार, किन हल्लिएको? ल यस्तो हल्लिएपछि त म कस्तो खालको देखिहाल्छु। यस्तरी बस्नु पऱ्यो यस्तरी। स्ट्यान्ड पनि बिग्रेछ। एडिट गर्नु पनि राम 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 त्यस्तो हुन्थ्यो। आज हल्का बानी पनि भयो अलिकति एडिट गर्नु त के एडिट भन्नु खै, अब चाहिने राख्ने नचाहिने काटेर फाल्ने मात्र जानेको हो। ल यो राख्ने है भने यति राख्ने, यो चाहिँ नराख्ने है भने यति नराख्ने, त्यति हो कि त्यस्तै हो एडिट। खासमा चाहिने नि त्यति नै हो नि, त्योभन्दा के राख्ने होइन। ल अब जस अस्ति बिमारी भयो, हिजो हल्का फ्रेस भयो, आज अलिक फ्रेस भयो है, हल्का हल्का अलिअलि छ जस्तो भइरहेको है। लापरवाही गऱ्यो भने यहीँबाट च्याप्दै आउँछ, लापरवाही गर्नु त। ल अब तलको यस्तो हल्लिएर यार दिमाग खराब हुन्छ। तलको त्यो पोखरीको पानी आएको पनि होला, त्यहीँ गएर भेटौँ है। अब कस्तो भएको होला त्यहाँ त। पम्प हिजो बेलुका राखेर आएको थियो नि त, 5 बजे चलाएको अरे, यतापट्टिको स्ल्याब स्ल्याब सबै पुरेको छ भन्दै थियो। अनि हेरौँ कतिको पुरेको छ रहेछ है। के हो साथी त अनि राम्रो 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 गएर पनि मिसिन यहीँ ल्याइसकेछ त। ल अहिले भेटौँला है, तल के छ स्थिति। देख भर्खरको ठिटाहरू भएर नि काम छैन यार, दुईजना 200 लिटरको ड्रम त हामी त भुइँबाट उचालेर ट्र्याक्टरमा हाल्थ्यो है। के भयो? गइसक्यो। ग्रिज गरे मिसिनमा? ग्रिज गरे छैन? गिरिज त बिहानै गर्नुपर्छ नि। तेल चाहिँ हालिसक्यो है, अनि तेल चाहिँ हालिसक्यो है। अनि केटोले खै के के आज भोलि के गर्ने हो, के हो के हो घरि हिजो मिसिन ठोकाइन्छ खै के हो के हो के हो खै। गिरिज पनि गराएर रहेछ बिहानै, गिरिज गर्दैछ। गिरिज गरिसकेपछि हान्नुपर्छ फाउन्डेसन। पानी चाहिँ सब फाली भ्याएछ है, यता के को बाँकी छ। अनि अब हेरौँ के कस्तो हुन्छ है। साला मिसिनमा बस्ने बित्तिकै फेरि चेपे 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 जस्तो हुन्छ। के हो के यो आँखाको दाना पुरै दुखिरह भने ल सिगान बोकिरह के। हिजोदेखि हिजो त बोकेको थिएँ नि, रुगा लागल लागल जस्तो गरेर, आज त सिगान बोक्ला बोक्ला जस्तो गरेर। अब गिरिज गरिसकेपछि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम हानिदिनु पर्यो। पहिला थियो त भाँचेर निस्केको, त्यहाँ नापेर नापेर गएको थियो त कार्तिक उयो मिस्त्रीले। अनि 90को होइन त्यहाँ नापेर लगाएको थियो त, केही भनेको र? ओहो त्यसो भए त अहिलेसम्म अर्डर राखेन भने त मिसिन त नचलाउनु पर्ला जस्तो त, पुरै गड्ल्याङ गड्ल्याङ भइरह। खै कसरी कट्यो कसरी।
अनि तलको बोल्टो आएको छैन? कहिले आउँछ त अब? दसैँपछि लिएर आउनु पर्यो, लौ न सिम चेन्ज गर्नुपर्ने। सिम मात्रै लिएर आएर के गर्नु? बोल्टोहरू पनि ल्याएन भने चेन्ज गर्नै मिलेन। तलको हो, मैले अस्ति पनि दिएको होइन त, 2 महिना अगाडि नै। बोल्ट झन् त्यही 2 महिना अगाडि नै बाङ्गेको, सिम चेन्ज गर्नलाई त्यो झिकेपछि काटेर झिक्नुपर्छ, अर्को बोल्टो, नट बोल्टो छैन भनेर भनेको थियो। त्यसमा 8 इन्चीको। ल, लौ न ल, मगाउनु पर्यो चाँडो, 2 महिना भइसक्यो। 2 महिना भइसक्यो, एउटा बोल्टो पनि मगाइदिँदैन। अब यहाँ यस्तो छ है, त्यो क्लियर भयो, तल्लो पनि क्लियरै भयो भन्दा भयो, 10 मिटर। यता कीको ऊ छ, छैन अर्को मिसिन, एक्लै त्यहाँदेखिको तान्दै तान्दै यहाँबाट नि अझ यता पल्टी गरेर अझै उता उता छैन यार। तिनवटा मिसिन दिएको भए हिजै कम्प्लिट हुने हो। आज पनि, आज चाहिँ हुन्छ दुईवटा मिसिन दियो भने। है, खोइ केटो फेरि कहाँ गयो, कहाँ गयो, खोइ कहाँ गयो त? अब खाना खाने टाइम पनि हुन लागिसकेको छ। अब फेरि फोन गर्नु पनि मिल्दैन कि, बल्ल तल्ल बल्ल तल्ल फोन गरेको, डिस्प्ले गएको मोबाइलको। यी केही अन्दाजी अन्दाजी चलाउने हो कि, लक पनि अन्दाजी खोल्ने हो, कटक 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 कटक, त्यही पनि मिल्दैन। बल्ल तल्ल दुई तिन खेप ट्राई गरेपछि कहिले काहीँ त मिनट लाग्दो रहेछ आफै, अनि अन्दाजी चलाउने अन्दाजी। यस्तो बिजोग छ नि हिलो चाहिँ, फाउन्डेसन चाहिँ छिट्टो चाँडो चाहियो भन्छ होइन, अनि मिसिन चाहिँ दिँदैन क्या, अनि कहाँबाट छिटो चाँडो गर्नु त अनि? मेरो त अहिले त झन् स्वरै चेन्ज हुन थाल्यो यार, के भएको? स्वरै अर्कै अर्कै, आफैलाई अर्कै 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 जस्तो लाग्नु थालेको यार। साला म छुट्टी लिइदिन्छु अनि थाहा पाउँछु यार। बुम पनि त्यस्तो भयो, अस्ति मगाएको बुम खोइ अहिलेसम्म आउँदैन, 2 महिना अगाडि मगाएको बोल्टो त्यो पनि छैन खोइ। ल है, यत्तिको चाहिँ आयो है अहिलेसम्म चाहिँ है। कति 10:17 भइसक्यो। खानान्जेलसम्म यता किशोरी भ्याउँ भनेको, किशोरी भ्याएपछि त उतापट्टिको 10 मिटर त काम सुरु गर्दै गर्दा हुन्छ नि त होइन। खोइ किशोरी भ्याउँछ है भ्याउँदैन। यत्तिको लुक्स चाहिँ छ अहिलेसम्म। तर आज त भ्याउनु पर्ने हो यो सबै लेदोहरू सोरेर है। के हुन्छ त्यहाँ ढुङ्गा दिनु चाहिँ गाह्रो छ क्या, अब सोलिङ गर्ने ढुङ्गा कहाँबाट दिने है, त्यही चाहिँ बिजोग छ। ढुङ्गा कहाँबाट दिने? कता कताबाट हुन्छ, दिनु त परिगयो है, अहिले हेर्नुपर्छ। ल, कि पनि सोरी भ्यायो, अब खाना खाने टाइम पनि भयो। अब के के हुन्छ, कति खनिन्छ बेलुकासम्म। 30 मिटर चाहिँ कम्प्लिट हुनुपर्ने हो है। यो ब्रस पनि बिहानै लिएर आएको थियो, लग्नु पर्यो। भर्खर यहाँ झन् ज्वरोबाट भर्खर उफ्रिरहेको, झन् आमामामा, सासै टुम्बिने गरी धुलो उड्यो। थेत्, धुलो त के हो के हो, आमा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 , मार्छ यार यो धुलोले। थेत्। के हो, गिरी चाहिँ हानेको नि क्या आज केटोले? के भइरहेछ आजभोलि केटोलाई? गाडी चाहिँ या। यस्तो छ अब, कस्तो छ कस्तो, यस्तो छ कस्तो छ कस्तो छ।
भात खाने बित्तिकै आउनु पर्थ्यो नि, यताउति लिँदा फाल्ने, यता ठाउँ बनाएर चलायो घन्टा टिप्ने हो के। ढुङ्गा लोड गर्न लोडिङ चार्ज दिँदैन, अनि भइगयो नि लोडिङ चार्ज आयो भने। केटाहरूले चान्स पाएर अलिअलि। ल 10 मिटर चाहिँ कम्प्लिट भयो है। लाग्दैन लाग्दैन, उताबाट ढुङ्गा झारेर अब यही ढुङ्गा मैले त्यहाँ हाल्नुपर्ने हुन्छ है। यो कि सोर्ने बाँकी कि त के भन्नु, किमै फेरि माटो जति सब किमै झर्छ। के त्यहाँ पर्ने रहेछ किला? किला त्यतातिर पर्ने रहेछ। ल ठिक छ। हिल्लै हिलो हिल्लै हिलो यस्तै हो। अब पानी पर्यो सिम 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 सिम। यतापट्टि सोलिङ गर्ने ठाउँमा, ए सोलिङ रे 10 मिटर रेडी भएर पनि मैले त्यहाँ सोलिङ गर्ने ढुङ्गा झारिदिइसकेँ है। अब अर्को 10 मिटर रेडी भइसकेको थियो, छैन सर्वे टोलीहरू पनि गइहाल्यो पानी परेर। अब यता यतै यता यतै बढाउनु पर्यो। पानी परेको त मस्तले आनन्दले झमझम झमझम झमझम। ल हाइड्रोलिक कहाँ गनायो कहाँ गनायो, मेरो मेसिनको कहाँ फुट्यो भनेर यसो यताउति हेर्छु, यता अर्को मेसिन चट्ट हेर्छु त ल सिलिन्डर त चिया भएछ यार। ओ हट त्यहाँबाट हट्न, सिलिन्डरै प्लित्त फुत्केछ यार। गाँडा हाइड्रोलिक गनायो गनायो भनेर। ल बिजोग भयो। कहाँबाट के चाहिँ भएको रहेछ त्यहाँ नजिक गएर हेर्नु पर्यो यार। म चाहिँ मेरो मेसिनको हाइड्रोलिक कहाँबाट फुत्किएर गनायो गनायो भन्दै यताउता घुम्छु त, अनि ती किन नदेखिनु त, चल्दै चल्दैन त देखिहाल्छ नि त।
होइन त्यो खालि देखाएँ।
ए म्या यता फुत्केर आएर ब्ल्याङ्क लाग्यो भने चिया हुन्छ यार। बोल्टो एउटै छैन त, सब भाँच्यो क्या यार, सब भाँचेछ यार बोल्टो त।
बोल्टो भाँचेन होला।
ओ टुक्रा टुक्रीमा ए मात्र देख्छु बोल्टो। खोइ बोल्टो त एउटै छैन यार।
एउटै छैन बोल्टो चाहिँ।
ए भाँचे हो कि नभाँचे हो कि के भन्नु, खोइ ती देख्छु बोल्टोहरू त, एउटा दुइटा बोल्टोहरू त ती देख्छु। धन्न सिलिन्डर भाँचेन यार, केही भएको छैन अहिलेसम्म त, केही पनि भएको छैन, बोल्टो मात्र ल्याए पनि हुन्छ। म त ठनक्कै गयो क्या बिचमै भनेर। ए बोल्टो मात्र होइन, यो त अब मिसिन लगेर आएर यो सब बुमसुम सब खोले, ए आराम सब खोलेर सब झिकेर सिल सब चेन्ज गरेर मात्र फिट गर्नुपर्छ, नभए हुँदैन।
सोहा हुन्छ त नि। हाइड्रोलिक त डेन्जर हुन्छ नि, हाइड्रोलिक त एउटै बस्दैन त नि।
हाइड्रोलिक प्रेसर यो बन्द गरेर अब आराम बुम नचलाउने हो नि त, अरू केही नचलाउने कि आरामको।
यो त खुल्लै हुन्छ नि भाँचिएपछि त।
हो र? दुईटा मात्रै
दुईटा मात्र लगा।
यत्रो गएर चाहिँ यार, थोरै गएर चाहिँ बोल्ट।
त्यो त दुईटा त अब अरू झऱ्यो
थाम्न सकेन, भाँचियो।
पावर भयो, हाइड्रोलिक पावर भयो।
के आइपऱ्यो पऱ्यो अब यो मिसिन नै नहट्ने भयो यहाँबाट आज।
ए एउटा कपडा लिएर उ त्यसमा बुझो खाँदिराखौँ त, अहिले आयल छिरिहाले पनि को हुन्छ त्यो पाल पालमा बुझो।
के के भयो के के भयो?
यसमा यतापट्टिको पालमा।
त्यसमा पर्दैन। उयो पालमा चाहिँ हो यो उयो। यो त क्ल्यामै सुद्धा झिक्नु मिल्छ होला हो।
त्यही भने अलि टाइट भयो कि त्यसले। मिल्छ।
रटु आऊ।
खोइ त। हल्का लुज गर्नु पर्ला, नभए त नहाल्दा। गार्लाम गुर्लुम झर्छ हेर, अब हेर्नु है, गार्लाम गुर्लुम झर्छ। त्यो बाँधेको केही प्रेस गर्दैन जस्तो त्यो बाँधेकोले। सरिरह आइरह। ओहो, त्यो आराम चाहिँ ल्वात्तै सुत्छ कि। झरेन यार, अड्क्यो अड्क्यो। झर झर, मेरो सिलिन्डरमा दाग लाग्ला। मेरो सिलिन्डरमा, ए मेरोमा चुन्छ है।
पर्दैन के तन्काएर नि, के मिसिन हटायो, मिसिन हटायो।
होइन, मेरो सिलिन्डरमा अड्किन्छ, अलिकति उता गर्छु।
माथि गर्नु, माथि, माथि।
ए उता क्याम्पतिर लग्दा नि हुन्छ है।
माथि गर्नु, माथि।
ए ल ल ल ल, म त बोकेर जाँदैछु क्याम्पतिर। साला जक्कुले आज मलाई बिजोग बनाइदियो। के गर्नु यार, के त यार, बिचरा यार, आजदेखि हिजोदेखि हल्का चल्नु त्यही पनि अस्ति भर्खर सिल चेन्ज गरे रहेछ। सिल चेन्ज गरेर चलेको पनि छैन के, जम्मा कति दिन चाहिँ चल्यो यस्तो भएछ। ला उता तार छ फेरि, के गर्ने होला? ओ my God, के गर्ने होला? मिलाएर लगाउँ। आज त रातै पऱ्यो आज नि, यसैले लिएर आउनुलाई यसैले गरेर ठिकै हो, तर घन्टा बढ्यो, काम भयो है। अब त्यहाँ कति दिन, भोलि कति बज्ने हो कि कति दिन लाग्ने हो, तनाव हुन्छ फेरि। त्यहाँ मेसिन हटेन भने काम गर्नै मिल्दैन। ल भिडियो नि आजलाई यति नै है। सब प्याक छ। अझ टिएम छैन क्या हो, टिएम छ रहेछ। ल ल, गुड नाइट गाइज, भोलि भेटौँला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। भ्लग चाहिँ डेली आउँछ। मैले लक गरेँ गरेन मेसिन बिर्सिन्छ हौ, लक गरेँ जस्तो लाग्छ है। ल बाई, गुड नाइट।